जोडले नमस्कार सम्पूर्णमा, हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज पनि मैले एउटा सानो ब्लग लिएर आएको छु हजुरको माझमा है। हजुरको साथ, सपोर्ट र मायाले गर्दाखेरि आज म यहाँसम्म पुग्न सफल भएको छु। हजुर र सम्पूर्ण वाइटी फ्यामिलीलाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ मैले लोकल कुखुराको झोल बनाउन गइरहेको छु साथीहरू, हेरिदिनु होला। आज चाहिँ मैले नन्द आमाज्यूहरूलाई बोलाएको छु है, भान्जीहरूलाई लोकल कुखुराको झोल खान भनेर। अनि मजाले लोकल कुखुराको झोल र भात खाने हो साथीहरू। आजको भिडियो चाहिँ कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ पकाउनु सुरु गर्नु पर्यो साथीहरू। यही हो लोकल कुखुरा, यो लसुन अदुवाको पेस्ट, यो धनियाँ, यो गोलभेडा, यो चाहिँ गरम मसला मैले अहिले ठ्यास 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 पारेको। अनि यहाँ चाहिँ मैले तोरीको तेल राखेँ होइन, अनि त्यसपछि चाहिँ मैले प्याज राखेँ अनि तेजपत्ता राखेँ, अरू केही पनि राखेको छैन। त्यो ल्वाङ सुकमेलहरू त्यो पुऱ्याउनु पर्ने, त्यो चाहिँ खाँदाखेरि मुखमा आयो भने मलाई मन पर्दैन क्या। त्यही भएर मैले चाहिँ यो ल्वाङ सुकमेल, मरिच अनि ठुलो इलायची, सानो इलायची होइन, त्यसलाई चाहिँ मजाले कुटेको छु, मसिनो पारेको छु। अब मासुलाई चाहिँ मजाले यो कुकरमा मजाले भुट्ने हो साथीहरू, अनि झोल भात खाने हो होइन। यो चिसोमा त लोकल कुखुराको झोल त आहा यति मिठो हुन्छ र। आज नन्दहरू आउनुहुन्छ अनि सबै मिलेर आज झोल भात मजाले खाने हो। अनि मेरो भिडियो चाहिँ अहिलेसम्म नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर अनि तल कमेन्ट पनि छोडिदिनु होला है। अनि त यहाँ मेरो अचार पनि तयार भयो साथीहरू। यो चाहिँ सलादको लागि यो छुट्टै धोएर राखेको छु मैले है, पुरा बोक्राहरू पनि छिलेर। यो चाहिँ सलादको लागि। अनि यो चाहिँ यो मिक्स अचार, यसमा के के छ भने मुला, गाजर, धनियाँ, आलु, प्याज अनि त्यो खैरो तिल हुन्छ नि, सेतो तिल नभएर खैरो तिल, त्यो खैरो तिलले मोलेको मैले है। अनि यहाँ चाहिँ अझै प्याज मजाले रातो भइन्जेल भुट्छु, अनि यसलाई मजाले भुटी भुटी गरेर अनि बल्ल मासु हालेर भुट्छु है त। अब चाहिँ मेरो प्याज पनि सायद हुनु हुनु लाग्यो होला, यी यस्तो रातो रातो भएको छ, अझै अलि भएको छैन। यसरी मजाले यो 5 लिटरको कुकर, 5 लिटरको कुकरमा बनाउनु लाग्छु है। अब चाहिँ मैले यहाँ के राख्छु भनेपछि हेर्नु न, यो हजुरहरूलाई देखाउनु पर्यो होइन। मेरो प्याज पनि अब रातो रातो भयो, हेर्नु त, रातो रातो भयो है। अब चाहिँ यसमा मैले मासु राख्छु। अदुवा चाहिँ एकदम धेरै युज गर्छु है मैले चाहिँ मासुमा चाहिँ लसुन अदुवा एकदम धेरै युज गर्छु। अब यो मासु यहाँ राख्छु। आज चाहिँ अरू अक्रम बक्रम के पनि नबनाएको, आज चाहिँ मात्र यो लोकल कुखुराको झोल र माम खाने मात्रै। अझ बङ्गुर सुँगुर पकाइएन साथीहरू। ल अब चाहिँ मासु राख्नु पर्यो होइन, यसरी टक्क लाएर अनि यसलाई चाहिँ मजाले भुटी भुटी गर्ने, त्यसपछि झोल हाल्ने होइन त। मैले चाहिँ यहाँ लसुन अदुवा पनि राखिसकेँ, अनि त्यसपछि नुन बेसार राखेको साथीहरू। त्यसपछि मजाले यसलाई चलाउने, जति चलायो जति मासु चाहिँ जति मजाले भुट्यो उति मिठो हुन्छ है। त्यसलाई चाहिँ मजाले भुट्नुपर्छ है। मजाले फेरि पनि छोपौँ। मैले चाहिँ यो धनियाँको डाँठ के पहिल्यै राखिदिन्छु, अनि गल्छ नि त सिटी लाउँदाखेरि। अनि यो धनियाँको पात चाहिँ पछि छर्ने के, डाँठ चाहिँ पहिला हालेर पकाइदिन्छु मैले चाहिँ है। मैले चाहिँ यस्तो गर्छु क्या।
चाहिँ मासु पाक्दैछ है, यता फेरि सलाद काट्नु पऱ्यो होइन साथीहरू। काट्ने गर्ने खाने पनि गर्ने होइन साथीहरू। सलाद पनि काटेर भ्याइयो। ज्ञान भाइको आएछ। हेरौँ कतिको पाकेछ। गोइबेडाहरू गलेको छ भने अरू मसला राखेर सिटी लगाइदिने। चाहिँ मजाले भुटेछ मासु चाहिँ। अब चाहिँ सिटी लगाइदिनुपर्छ होला। यसमा चाहिँ अब धुलो मसला राख्ने। यो चाहिँ मैले बनाएको जिरा धनियाँको धुलो। यो चाहिँ गरम मसला। यति भए पुग्यो। यसलाई मजाले चलाउने अनि थोरै तातो पानी राखेर अनि सिटी लगाइदिने। अब चाहिँ तातो पानी राख्ने साथीहरू, तातो पानी, चिसो पानी कहिले पनि राख्नुहुन्न झोल बनाउँदा पकाउँदाखेरि भन्नाले। मजाले भएछ। तपाईँहरूलाई छेउबाट देखाउँछु है। ए हेर्नु त, मासु चाहिँ कस्तो मजाले भुटेछ, रातो भएर है। ए देख्नुभयो, सबै मजाले गलेछ। अब चाहिँ यो तातो पानी राख्ने, सिटी हान्ने, अनि पाक्यो भने यसलाई अर्को डेक्चीमा झोल चाहिँ फेरि अर्को डेक्चीमा खनाएर अनि बेसरी उमाल्ने हो कि। अहिले यसमा झोल हाल्दा त यो यति झोलले पुग्दैन। यो लोकल कुखुराको त पातलो झोल मिठो हुन्छ नि त, त्यही भएर पहिला मजाले पाक्न दिनु पऱ्यो। यसलाई चाहिँ म कति तिन सिटी जति लाउँछु, सायद 3 सिटीमा पाक्छ होला। अनि त्यसपछि हेरेर अनि अर्को भाँडामा खनाएर मजाले उमाल्छु है। लु, अब चाहिँ यसलाई सिटी लाग्न दिने, अब चाहिँ यसलाई सिटी लाग्न दिने है साथीहरू। अनि यो मुन्तला को कोलाई मनपर्छ? यो चाहिँ मलाई तल सुजा बहिनीले दिएको है, कस्तो मिठो छ। यो चाहिँ बोक्रैसँग खाने हो नि त, कस्तो गुलियो। आफ्नो मम्मीले, सुजा बहिनीको मम्मीले अब गाउँबाट ल्याइदिनु भएको अरे, 4-5वटा दिएको थियो, सबै खाएर भ्याइसक्यो। अब चाहिँ यसमा झोल बनाउने हो साथीहरू, यति झोलले पुग्दैन। अब यसमा खनाएर झोल मजाले उमाल्ने। मैले चाहिँ यहाँ डेक्चीमा खनाएँ होइन। अब चाहिँ अलिकति नुन थप्छु। ल हेर्नुहोस् त साथीहरू, यो 3 केजी मासु अनि यहाँ डेक्चीमा मजाले अब उम्लिन दिन्छु, त्यसपछि बल्ल भात खाने। मेरो यहाँ लोकल कुखुराको झोल चाहिँ तयार भयो साथीहरू। अब चाहिँ यसमा धनियाँ यसरी सरर गयो।
गुल्मी भार्सेबाट ल्याएको।
गुल्मी बार्सेबाट ल्याएको। ल अब चाहिँ रेडी मेरो झोल चाहिँ। वा हेर्नुहोस् त, मजा मिठो भयो।
बहिनीको चल्दैछ भिडियो। मेरो चाहिँ अब पाकिसक्यो, अब चाहिँ ग्यास अफ। झोलमाम, झोलमाम खाने आज, झोलमाम।
अहिलेको सुन्तला यो।
ए।
दाइलाई पाउरो हो नि। हात दाइलाई। हाम्रो एउटा भएको दाइलाई। यो बिस्कुट चाहिँ मेरो फेभरेट हो।
हो?
कोदाको अझ एकदम मैदा भनेको 1% पनि छैन।
हो? हो?
यही नै चलाउने भयो।
ए, आज झोल भात खाने, झोल भात।
एकदम भेरी गुड।
हो?
बुढेसकाल लागेपछि त त्यो टिप्पना टिपिने भन्दा त मलाई त त्यस्तै ठिक लाग्छ। हो कि भाउजू?
एक डेप्ची झोल भात। हामी चाहिँ अब झोल माम खान लाग्छौँ।
एकदम भेरी गुड।
यहाँ माम, तातो तातो माम, यहाँ झोल, यहाँ अचार, यति मात्रै।
यस्तो चाहिँ ठिक हुन्छ।
होइन? के को औषधि? उयो निकाल त। उयो पोटो।
त्यो?
अँ। त्यो अलिअलि पेट तातो गर्नु पर्यो क्या। त्यो पोटो, पोटो, पोटो।
ल, हाल त, तिम्रो खाने।
हामी त यसरी पो माम खाँदैछौँ है, झोल माम। अचार खानु।
आमा, भाउजू।
हस्, हस्, नानी। खानु, खानु।
गाजर खानुहुन्छ आमा? दिदी, मुला, किरा।
तातो तातो यो जाडोमा है, तातो तातो झोल माम। मजा आउँछ।
भाउजूले नि खानु तातो तातो।
फुपू झोल खानु है, सरप सरप अलि रुगा सन्चो हुन्छ कि।
त्यो राख्नु अप्ठ्यारो भयो।
ल, अब चाहिँ माम खाइयो है साथीहरू, झोल माम खाइयो, झोल। यो चाहिँ झोल, यो अचार, माम। यसरी सरर राख्ने, अब खाने माम। अब चाहिँ ल। खानु, खानु। झोल पिउनु न। अब चाहिँ खाएपछि भेट्छु है साथीहरू। अब चाहिँ डेजर्टको पालो साथीहरू, हेर्नु न यो डब्बै कति राम्रो के, नोभाको। यस्तो मिठो दही छ यो। आजको डेजर्ट चाहिँ यही मात्रै, अरू केही होइन, यो दही मात्रै, मिठो दही, दामी। अब चाहिँ हामीले खानासाना खाइसक्यौँ है, अनि दिनभरि गफ गफ गऱ्यौँ, अनि सबै चियासिया खाएर नानीहरू पनि गइसक्नुभयो है। आजको दिन चाहिँ यसरी बित्यो। आजको लागि चाहिँ यति मात्रै साथीहरू। अझै पनि नयाँ साथीहरूले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर अनि तल कमेन्ट गरिदिनु होला। आजको लागि चाहिँ बाई।